के नेपालले यो इङ्ग्लिस टिमलाई हराउँदै वानखडेमा इतिहास लेख्न सक्ला त? आज इङ्ल्यान्डले T20I world cup 2026 को लागि भनेर आफ्नो प्रोभिजनल स्क्वाड घोषणा गरेको छ, जसमा एकदमै प्रचलित नामहरू, एकदमै चल्तीका ब्याट्सम्यानहरू, अलराउन्डरहरू, बलरहरू रहेका छन्। र यी बलर, ब्याट्सम्यान र अलराउन्डरहरूको अगाडि के नेपालले विजय हासिल गर्न सक्ला त? र कुरा गरौँ स्क्वाडमा को को छन् त। इङ्ल्यान्डको 15 जनाको स्क्वाडमा एकदमै ब्याटिङ लाइनअप हेर्ने हो भने ब्याटिङ लाइनअप एकदमै सोलिड, धुवाधार रहेको छ। एकदमै आक्रामक ब्याट्सम्यान फिल साल्ट, बेन डकेट, टोम ब्याटन, अनि त्यसपछि क्याप्टेन ह्यारी ब्रुक, अनि Jos Buttler, even young batter, युवा ब्याटर आरसिबीबाट पनि खेलेका ज्याकब बेथेल। एकदमै ब्याटिङ लाइनअप हेर्ने हो भने एकदम स्ट्याक छ, सबैले एकदम उत्कृष्ट खेल्न सक्छन्, एकदमै आक्रामक खालका ब्याट्सम्यानहरू रहेका छन्। र अलराउन्डर पनि 101 रहेका छन्, स्याम करन, त्यसपछि जेमी ओभरटन, अनि हाम्रो अर्को will ज्याक्स, एकदम अलराउन्डरको पनि एकदमै राम्रो रहेको छ। अब फास्ट बलर हेर्ने हो भने फास्ट बलरमा चाहिँ अलिकति नाम नसुनेका प्लेयरहरू रहेका छन्। एउटा जोफ्रा आर्चर एकदमै राम्रो बलर, त्यही पनि उनी अहिले इन्जुरीको कारणले अहिले टिमबाट बाहिर भए पनि प्रोभिजनल स्क्वाडमा उनको नाम राखिएको छ। हेरौँ कसरी कमब्याक गर्छन्। र जोफ्रा आर्चर बाहेक अरू फास्ट बलिङमा त्यति नाम चलेका प्लेयरहरू छैनन्, नयाँ प्लेयरहरू छन्। पहिलोचोटि व्हाइट बल खेल्न लागेका टङ, उनी टेस्ट क्रिकेटबाट आएका प्लेयर हुन्, टङ रहेका छन्। लुकवुड एउटा लेफ्ट आर्म पेसर, राम्रो खालको बलर हुन् उनी। अब Jamie Overton allrounder, Sam Curran allrounder. र स्पिन डिपार्टमेन्ट हेर्ने हो भने स्पिनमा अलिकति विक देखिन्छ इङ्ल्यान्ड। इङ्ल्यान्डले एउटा मात्र मेन स्पिनर रहेको छ इङ्ल्यान्डमा, जो टिममा पर्न सक्छन् 11 जनाको स्क्वाडमा, ती हुन् आदिल रसिद र अर्को बसिर। बसिर मलाई स्क्वाडमा पर्छन् जस्तो लाग्दैन र परे पनि जम्मा इङ्ल्यान्डले दुईटा मात्र मेन स्पिनर लिएर जाँदैछ र उनका पार्ट टाइम स्पिनर भनेका will ज्याक्स अनि यही ज्याकब बेथेल हुनेछन्। र मैले केही गरी यो इङ्ल्यान्डको स्क्वाडलाई रेट गर्न परेको खण्डमा म इङ्ल्यान्डको स्क्वाडलाई चाहिँ ब्याटिङ वाइज अलराउन्डरहरू हेरेर एकदमै राम्रो छ यो दुईटा डिपार्टमेन्टमा, र बलिङ वाइज चाहिँ अलिकति विक हो कि जस्तो लाग्छ। अब स्क्वाड हेर्ने हो भने स्क्वाडका 15जना मध्ये सबैले ब्याटिङ गर्न सक्छन्। इङ्ल्यान्डको पुरै प्लेइङ 11 11जनाले राम्रो ब्याटिङ गर्न सक्ने खालको टिम छ। र इङ्ल्यान्डको अहिलेको अलिकति स्क्वाड हेर्दाखेरि पहिला पहिला लगभग तिनवटा फर्मेटमा तिन थरीको स्क्वाड हुन्थ्यो भने इङ्ल्यान्डको अहिले चाहिँ लगभग टेस्टबाट अलिअलि आएका प्लेयरहरू अलिक धेरै बढेको जस्तो लाग्छ मलाई इङ्ल्यान्डको स्क्वाडको कुरा गर्नु पर्दाखेरि। जस्तै डकेट, अनि त्यसपछि हाम्रो अर्को यतापट्टि टङ पनि आए, कार्स, मलाई जहाँसम्म लाग्छ कार्स चाहिँ छैनन्, अनि अलि धेरै प्लेयरहरू अलिकति टेस्टबाट पनि उब्रेर आएका प्लेयरहरू रहेका छन्। र हेरौँ के कस्तो गर्छ। अलिकति स्पिन डिपार्टमेन्ट विक रहेको छ। ब्याटिङमा म 10/10 दिन्छु। अलराउन्डर पनि राम्रो, अलराउन्डर पनि 10/10। र इङ्ल्यान्डको बलिङ चाहिँ अलिकति विक देखिएको छ। जोफ्रा आर्चर र आदिल रसिद के अरे रसिदमा नै अलिकति धेरै निर्भर हुन्छ जस्तो लागिरहेको छ। हामीले पहिला पनि अरूको गेमहरू हेरेका हौँ, त्यति इफेक्टिभ भइरहेका छैनन् अरू बलरहरू। हेरौँ के हुन्छ। र बलिङ वाइज चाहिँ अलिकति विक छ। ओभरअल रेट गर्नु पर्दाखेरि म इङ्ल्यान्डको स्क्वाडलाई 10मा नम्बर दिनु पर्यो भने म 7 नम्बर जति दिन्छु। र तपाईँहरूको विचारमा के छ र नेपालले इङ्ल्यान्डलाई कतिको टक्कर देला त? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye bye.